हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। हजुरहरूले मेरो योभन्दा पहिलाको भिडियो हेर्नुभयो कि भएन? नभएदेखि गएर एकचोटि मेरो भिडियो हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भनेदेखि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म बिहानै उठेँ, उठिसकेपछि पूजापाठ त गर्नै पर्यो अनि पूजा गरेँ। हामीले चाहिँ सानो मन्दिर बनाएको छौँ एउटा यो झ्याल साइडमा, अनि सानो मन्दिरमा चाहिँ हामीले पूजा गर्छौँ, सधैँ पूजा गर्छौँ। अनि पूजा गरेँ, आज पनि पूजा गरेँ। अनि त्यसपछि घन्टी पनि बजाएँ, त्यसपछि ढोगेँ पनि भगवान्लाई। अनि त्यसपछि आज चाहिँ हाम्रो सिस्नो खाने थियो नि त, त्यही भएर म चाहिँ यहाँ मासतिर घरमा चाहिँ त्यहाँ सिस्नो टिप्ने चिम्टा र डालो लिन गएँ। अनि त्यहाँ चाहिँ हाम्रो थिएन नि त हाम्रोमा, त्यही भएर यहाँ मासतिर एउटा आन्टीहरूकोमा चाहिँ थियो। अनि त्यही भएर उहाँहरूकोमा चाहिँ माग्न गएको म। यता हाम्रोमा चाहिँ त्यो चिम्टाहरू त्यस्तो रुममा त्यति खासै हुँदैन, रुममा बस्ने मान्छेको, त्यही भएर। अनि दुईजना भाइ बहिनीहरू चाहिँ स्कुल जान लागेको रहेछन्, अनि उनीहरू मलाई जिस्काउँदैछन्, ओ त्यसमा चाहिँ यो फ्रुटी हालेको रे, अनि त्यही भएर बोतलमा हालेर बोकेको रे। अनि ड्रेस खै भनेको, ड्रेस त छैन रे। अनि चिम्टा दियो बुनुले। अनि मलाई डालो पनि चट्ट चाहिएको थियो नि त, अनि डालो चाहिँ खै भनेर भनेको। अनि फेरि ऊ चाहिँ डालो लिनलाई गयो भित्र। यहाँ आमा हुनुहुन्थ्यो एकजना, आमा चाहिँ हुनुहुँदो रहेछ। आमा खै कता खै कसको घर जानुभयो अरे पाहुनाकोमा, अनि त्यही भएर अनि बहिनीलाई मैले डालो मागेँ। अनि डालो र चिम्टा बोकेर चाहिँ म हतार हतार सिस्नो टिप्न गएँ। अनि त्यसपछि सिस्नो चाहिँ टिपेँ।
अर्ग्यानिक सिस्नो यो चाहिँ आज हामी बनाएर खानेछौँ। यति भए पुग्छ होला है हामीलाई आज?
पुग्छ।
पुग्छ। भयो।
भयो।
कस्तो राम्रो छ क्या साथीहरू सिस्नो, खाउँ खाउँ लाग्ने टाइपको छ। त्यही भएर यतातिर चाहिँ एकदम धेरै पाइँदो रहेछ सिस्नो। अनि त्यही भएर चाहिँ आज चाहिँ सिस्नो खाऊँ न त भनेर अनि हामीले टिपेको। ल फाइनली मैले सिस्नो टिपेँ। अनि सिस्नो चाहिँ यति भएको छ, हामीलाई धेरै पनि चाहिँदैन नि त, हामी धेरै पनि छैनौँ, दुईजना छौँ। अनि त्यही भएर दुईजनाले चाहिँ खाइसक्दैनौँ भनेर यति मात्रै टिपेको हामीले चाहिँ। अनि यो चाहिँ घाममा सुकाउनु पर्छ अरे के, अनि घाममा सुकायो भनेदेखि चाहिँ जे होस् ओइलायो भनेदेखि राम्रो हुन्छ। अनि अलिअलि भएको किरा पनि जान्छ भनेर चाहिँ हामीले घाममा सुकायौँ। मजाले सिस्नो फिजाएँ घाममा। अनि यो चाहिँ 1-2 घन्टा राख्नुपर्छ। अनि हल्का ओइलाउँछ। अनि ओइलाइसकेपछि चाहिँ अनि पकाउन सुरु गर्नुपर्छ। अनि यिनले चाहिँ यो अन्डा र आलु पकाएको रे, अनि एकदम बढी सिटी लागेर अन्डा त आफै पक्रे उको भएछ क्या, निक्लेछ, हामीले केलाउनै नपर्ने भएछ। अनि यिनलाई म जिस्काउँदैछु, तिमी त एकदम ट्यालेन्ट मान्छे हौ, अन्डा नै केलाउनै परेन भनेर। अनि अँ म एकदम ट्यालेन्ट छु नि भनेर भन्दैछु नि यिनी चाहिँ। यस्तो भएछ साथीहरू, आफै क्या केलाउनै नपर्ने, तास्नै नपर्ने हौ। अनि हाम्रो चाहिँ यस्तो छ आजको मौसम चाहिँ एकदम जाडो टाइपको, अनि पानी पर्ला पर्ला जस्तो भइरहेछ, एकदम आकाश गजिराखेको छ नि त, धेरै दिन भयो पानी नपरेको, त्यही भएर पानी पर्ला पर्ला जस्तो छ। आज चाहिँ पानी पर्छ होला सायद। अनि सिस्नो चाहिँ ओइलेर यस्तो भएछ घाममा, घाम पनि छैन हौ त्यति। अनि अलिअलि ओइलेछ, ओइलिसकेपछि मैले राखेँ। यो चाहिँ एकछिनमा पकाउने भनेर एकछिनपछि म पकाउँछु यसलाई।
आयो पानी, फाइनल्ली पानी आयो।
फाइनल्ली साथीहरू पानी आयो। मैले आउँछ होला भनिरहेको थिएँ नि त, अनि पानी आयो, फाइनल्ली पानी आयो।
कति ठुलो आएको छ पानी, धेरै दिनपछि भयो नि त पानी आएको, त्यही भएर कति ठुलो आएको।
कति धेरै ठुलो पानी आएको पानी त। अनि पानी आइसकेपछि मैले चाहिँ यता पकाउन सुरु गरेँ। यो चाहिँ मकैको चामल हो अरे। अनि यो चाहिँ मिठो हुन्छ अरे नि त, सिस्नुसँग मिठो हुन्छ भन्नुभयो, त्यही भएर यतापट्टि मैले सिस्नुको लागि पानी बसालेको छु। यो उम्लिसकेपछि सिस्नु हाल्छु। फाइनली पानी पनि उम्ल्यो। अब म यसलाई सिस्नु हाल्छु यसमा। अनि त्यसपछि पाक्छ मजाले। सायद त्यो खै केमा अर्कै के कसौरी कि के भन्ने पकायो भने चाहिँ मिठो हुन्छ, कुकरमा पकायो भने चाहिँ मिठो हुँदैन भन्छन्। तर हामीसँगै कुकर थियो, त्यही भएर हामीले चाहिँ कुकरमै पकायौँ। अब हेरौँ के कस्तो हुन्छ। पकाउन चाहिँ पकायौँ यसमै, अब सायद मिठै हुन्छ होला। योभन्दा अगाडि पनि खाएको मिठो भएको थियो। यस्तो भइरहेछ, पाक्दैछ। अनि मैले सिस्नुमा हाल्ने यो मसलाहरू चाहिँ बनाएँ, खोर्सानी हाल्नुपर्छ। अनि त्यसपछि टिम्बुर त एकदम चाहिन्छ, टिम्बुर भएन भने त मिठै हुँदैन, टिम्बुर चाहिँ हाल्नै पर्छ। अनि यो चाहिँ लसुन हो। अनि टिम्बुर, खोर्सानी, लसुन पिसेँ। अनि पिसेर चाहिँ हालेपछि एकदम मिठो हुन्छ साथीहरू। कस्तो भिडियो हल्लिछ यो, एउटा हातले भिडियो बनाउने, अर्को हातले पिनेको, एकदम हल्लिछ। केही छैन, ठिकै छ। फाइनल्ली हाम्रो चाहिँ सिस्नो रेडी भयो। कस्तो राम्रो देखेको, खाम खाम लाग्ने भएको। फाइनल्ली भयो। त्यति धेरै त बनाएको थिएन, दुईजनालाई थोरै बनाएको थियौँ, त्यही भएर। अनि हामीले चाहिँ एउटा दिदी, मास्टर दिदीकोबाट मही ल्याएको थियौँ, मही, अनि त्यसपछि सिस्नो, अनि त्यसपछि यो मकैको चामल। एकदम मिठो भएको थियो खानालाई, मिठो हुन्छ। बाई बाई साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँ न। बाई।